हेलो एभ्रिवान, यो सेसनमा चाहिँ आज हामीले फाउन्डेसन म्याथमेटिक्स अस्मिता पब्लिकेसन बुकको एक्सर्साइज 1.1 गर्नेछौँ है। ल, यो क्वेसनमा हामीले यो सेसनमा हामीले एक्सर्साइज मात्रै चाहिँ हामीले अब सल्भ गर्नेछौँ। यो बारेमा डिटेल हामीले अब फेरि हामीले कन्सेप्टहरू बुझ्नुपर्ने छ भने पछि हामी लाइभ सेसनमा गर्नेछौँ। ल, यहाँनिर दिएको फर्स्ट क्वेसनमा जाउँ। There are 6 bus routes and 7 train routes between the two cities X and Y. In how many ways can a person go from X and Y भनेको छ। यहाँनिर के भनेको छ भने दुईवटा सहर रहेछ, यो अब हामीलाई एउटा एक्स र अनि फेरि अर्को वाइ भनेर दिएको रहेछ। र यो हामी एक्सबाट वाइसम्म पुग्नको लागि यहाँ हामीलाई के दियो त 6 बसेस भनेर दियो र अनि फेरि हामीलाई फेरि 7 ट्रेन भनेर दिएको छ है। सो अब इफ हामीहरू एकजना मान्छे यदि कोही मान्छे एक्सबाट वाइ भन्ने सिटीमा जाँदैछ भने कि त उसले बस समात्नु पऱ्यो कि त चाहिँ ट्रेन समात्नु पऱ्यो है। सो अब हामीले फर बसको लागि, सो यदि हामीले बसको लागि मात्रै लियौँ भने त्यो बेलामा नम्बर अफ वेज भनेको कति आउने भयो त? इफ हामीले बस मात्र लियो भने चाहिँ अब त्यो बेलामा हामीलाई 6वटा बस दिएको छ, यो बेलामा 6 वेज भयो है। फेरि अब इफ हामीले यहाँनिर ट्रेनको लागि लियो भने फर ट्रेन भनेर लियौँ भने त्यो बेलामा चाहिँ नम्बर अफ वेज भनेको के आउने भयो त 7 वेज भयो है। सो अब यो केसमा अब हामीले टोटल नम्बर अफ वेज भनेको चाहिँ के आउने भयो त 6 + 7 हुने भयो, which is equal to 13 है। र अनि यो केसमा चाहिँ हामीले किन प्लस गरेको भने यो दुईवटा मध्ये एउटा मात्रै इभेन्ट हुनसक्छ। लाइक अब हामीलाई त्यो एक्सबाट वाइ सिटीमा जाँदाखेरिमा कि त बस मात्र चढ्न मिल्यो कि त चाहिँ हामी ट्रेन मात्र चढ्न मिल्यो। सो दुईवटा एकअर्कापछि सिक्वेन्सियल फर्ममा हुन्थ्यो भने त्यो बेलामा हामीले मल्टिप्लाई गर्नु पर्थ्यो। यो केसमा चाहिँ हामीलाई दुईवटा मध्ये एउटा मात्र हुने भएकोले के गर्यो त हामीले ए चाहिँ एड गरेको हो र यहाँनिर हामीले अब प्रिन्सिपल अफ एडिसनवाला रुल युज गऱ्यौँ। ल, सेम मेथडले अब हामी नेक्स्ट क्वेसनमा जाऊँ है त। So there are 5 doors in the school assembly hall. In how many ways can a student enter the hall and leave it through a different door है। फर्स्टमा हामीले दिएको क्वेसनले के भनेको छ त्यो बुझ्नु पर्यो है। So there are 5 doors in school भनेको छ, हामीलाई एउटा स्कुलमा 5वटा ढोकाहरू छन् भनेको छ एउटा एसेम्ब्ली हलमा, र कोही विद्यार्थी त्यो ढोकाबाट अब हामी 5वटा मध्ये एमा चाहिँ एउटा ढोकाबाट इन्टर गरेको छ र फेरि अब लिभ गर्नु पर्यो भने त्यो बाहेक डिफ्रेन्ट ढोकाबाट फेरि त्यसले लिभ गर्नु छ भने त्यो बेलामा कति तरिकाबाट लिभ गर्न सक्छ भनेको छ है। सो अब फर्स्टको लागि हामीलाई के थियो त 5 डोरहरू थियो, यो मैले 5वटा ढोकाहरू बनाएँ मैले। र अनि यहाँनिर अब हामीलाई सो अब मैले यहाँनिर के लेखौँ भने number of ways a student can enter into hall है। सो चाहिँ अब हलमा त्यो मान्छे कोही विद्यार्थी एकजना विद्यार्थी अब इन्टर गर्नको लागि यो केसमा वेज कति भयो त टोटल 5 ढोका थियो। सो 5वटा मध्ये जुन कुनै पनि एउटा चुज गर्न मिल्यो। So he has 5 option. So उसँग 5वटा अप्सन छ भने हामीले 5 वेज भन्न मिल्यो है। र अनि फेरि अब यो 5वटा मध्ये कुनै पनि एउटा ढोकाबाट त्यो मान्छे भित्र गयो मानौँ, त्यो विद्यार्थी थर्ड ढोकाबाट गयो मानौँ भने अब चाहिँ हामीलाई यो क्वेसनले के भनेको छ भने leave it through a different door भनेको छ कि हामीलाई डिफ्रेन्ट डोर भनेको जो भित्र गएको ढोका थियो त्योबाट नै फेरि रिटर्न हुन मिलेन है। त्यो बाहेक अब चाहिँ के चाहियो हामीलाई डिफ्रेन्ट डोर चाहियो। सो यो केसमा अब हामीले number of ways to leave from the hall है, फ्रम हल। सो अब हलबाट लिभ गर्नको लागि नम्बर अफ वेज भनेको कति हुने भयो त अब 5वटा ढोका थियो, एउटा ढोकाबाट त त्यो मान्छे अब अलरेडी अब त्यहाँनिर इन्टर भइसकेको छ, उसँग 4 वेज मात्र बाँकी भयो है। र अनि अब यो केसमा अब टोटल नम्बर अफ वेज भनेको total number of ways is equal to 5 into 4 हुने भयो। सो यहाँनिर अब यो भनेको 20 वेज भयो। योभन्दा अगाडिको क्वेसनमा हामीले प्लस गरेको थियो, यहाँनिर अब यहाँनिर मल्टिप्लाई छ। सो के कारणले छ भने यहाँनिर चाहिँ त्यो कोही विद्यार्थी भित्र छिरिसकेपछि फेरि बाहिर आउनु अब त्यो दुइटै इभेन्टहरू चाहिँ सँगै हुन्छ नि त, एकपछि चाहिँ अर्को सिक्वेन्सियल फर्ममा हुने भयो। सो दुईवटा मध्ये अब एउटा मात्रै हुन सक्थ्यो भने त्यो बेलामा चाहिँ हामीले प्लस गर्नुपर्ने हुन्थ्यो है। ल, यहाँनिर दुईटै इभेन्टहरू हुने भएकोले हामीले अब के गरेको म अब मल्टिप्लाई अब गरेको हो है। ल, सो अब यहाँसम्म बुझ्यो भने अब हामी थर्ड क्वेसनमा जाउँ है त। सो अब यो क्वेसनले हामीलाई के भनेको छ भने यहाँनिर सो हामीलाई there are हामीलाई 7 buses between Jamal and Budhanilkantha भनेको छ। In how many ways can a man go from Jamal to Budhanilkantha and return by a different bus भनेको छ है। सो यहाँनिर यो क्वेसनलाई पहिला हामीले बुझ्दाखेरिमा यो के भयो त जमल छ यहाँनिर र अनि यहाँनिर बुढा नीलकण्ठ छ मानौँ, बुढा नीलकण्ठ छ। सो यहाँदेखि बुढा नीलकण्ठसम्म ट्राभल गर्नको लागि चाहिँ के छ त हामीसँग चाहिँ यहाँदेखि ट्राभल गर्नको लागि 7 बसेसहरू छन् भनेको छ है। र अनि अब कोही मान्छे अब हामीलाई जमलबाट बुढा नीलकण्ठ गयो र अनि फेरि बुढा नीलकण्ठदेखि चाहिँ अब कहाँ आयो त जमल आयो भने त्यो बेलामा कतिवटा तरिकाबाट आउन सक्छ भनेको छ। तर हामीलाई के क्वेसनले दियो भने हामीलाई अब return by a different bus भनेको छ। त्यो भनेको एकपटक चढिसकेपछि त्यही बसमा नै अब हामीलाई अब रिटर्न हुन मिलेन है। सो अब यो केसको लागि हामीले के भन्न मिल्यो भने सो फर अब हामीले जमल टु सरी अब हामीले यो केसमा यदि हामीले जमलदेखि बुढा नीलकण्ठ जानको लागि है, बुढा नीलकण्ठ जानको लागि त्यो बेलामा there are कतिवटा भयो त हामीलाई 7 चाहिँ बसेस हुने भयो, त्यो 7वटा तरिकाबाट जान सक्यो। फेरि अब त्यो रिटर्न हुनको लागि है, सो त्यो मान्छे हामीलाई रिटर्न हुनको लागि अब 7वटा बसमध्ये 1 बस त अलरेडी त्यो मान्छे ट्राभल गरिसकेको छ र अनि सेम बसमा रिटर्न हुन मिलेन भाइ। यहाँनिर हामीलाई के भनेको छ त डिफ्रेन्ट बस भनेको छ नि त क्वेसनले हो। सो यो केसमा चाहिँ अब के हुने भयो त उसँग 6 बस मात्र अप्सनमा रहने भयो है। सो अब देयरफोर अब हामीले यसलाई टोटल नम्बर अफ वेज भनेको number of ways is equal to 7 into 6 गर्नु पर्यो। यो गर्दाखेरिमा 42 भयो। यो केसमा पनि दुईवटै इभेन्टहरू सिक्वेन्सियल फर्ममा हुने भएकोले अब एकपछि चाहिँ अर्को इभेन्ट हुने भएकोले चाहिँ हामीले के गरेको भयो त हामीले यसलाई चाहिँ हामीले मल्टिप्लाई गरेको भयो है। ल, सो अब नेक्स्ट क्वेसनमा जाऊँ हामी।
नेक्स्ट क्वेसनमा हामीलाई के भनेको छ भने how many number of 3 digits can be formed out of 2 4 5 6 अनि no digits being repeated in the same number भनेको छ। सो 3 डिजिट भनेको छ भने सिम्पल हामीले यसलाई के गर्न मिल्यो भने सो 3 चाहिँ डिजिटको लागि हामी बक्सहरू बनाऊँ है। ल, र अनि अब हामीलाई यहाँनिर के के नम्बर दियो त हामीलाई 2 4 5 र 6 नम्बर दिएको छ है। र अनि यो केसमा हामीलाई के भनेको छ भने नो डिजिट बिङ रिपिटेड भनेको छ। त्यो भनेको हामीले चाहिँ एउटै नम्बरलाई दुईचोटि रिपिट गर्न मिल्दैन भनेको हो नि त, हो ल। सो अब यो केसमा हामी फर्स्ट अप्सनबाट जाउँ हामी। सो वान्स प्लेसको लागि, सो यहाँनिर वान्स प्लेसको लागि यो केसमा केही कन्डिसन दिएको छैन। सो जहाँबाट पनि हामीले स्टार्ट गर्न मिल्यो। सो यहाँबाट चाहिँ फर वान प्लेस, अब हामीलाई वान्स प्लेसको लागि number can be chosen in 4 ways है। यहाँनिर 2 4 5 6 मध्ये जुनसुकै नम्बर पनि हामीले राख्न मिल्यो। सो यो केसको लागि हामीलाई 4 अप्सन भयो फर्स्ट प्लेसको लागि है, हामीलाई वान्स प्लेसको लागि। Then similarly अब हामीले टेन्स प्लेसको लागि पनि हामीले निकाल्ने हो भने so tens place number can be अब चुजन इन। सो यहाँनिर 4 अप्सन थियो होइन, यो 4 अप्सन मध्ये हामीले एउटा नम्बर त चुज गरिसक्यौँ भनेपछि यहाँनिर 3वटा अप्सन बाँकी भयो। सो अब यहाँ हामीले इन 3 वेज लेख्यौँ है। र अनि अब सेम मेथडले अब 100 प्लेसको लागि त अब थाहा छ होला, 100 place number can be chosen in 2 ways. Why 2 ways त यहाँ 4 नम्बर मध्ये दुईटा नम्बर त हामीले यहाँ बुक गरिसक्यौँ। सो यहाँनिर 2 वेज भयो। There four अब हामीले टोटल नम्बर अफ वेज भनेको total number of ways equal to 2 into 3 into 4 हुने भयो। यो भनेको 24 वेज भयो। ल, सायद यो क्वेसन त अब इजी नै थियो, त्यस्तो अब साह्रो डाउट चाहिँ नहोला है। ल, हामी चाहिँ 5 नम्बरको क्वेसनमा जाऊँ हामी। यो क्वेसनमा how many 2 digits even number भनेको छ। सो 2 डिजिट भनेकोले पहिला मैले यहाँ दुईवटा बक्स बनाइहाल्छु। Can be form from the digits 2 3 4 5 6 when भनेर हामीलाई दुईवटा केसहरू दिएको छ। हामीलाई repetition of digit is not allowed र अनि बीमा दिएको छ हामीलाई के दियो त हामीलाई repetition of digit is allowed भनेको छ। ल, फर्स्ट केसको लागि जाऊँ है त। ल, फर्स्ट केसको लागि ए अप्सनको लागि जाऊँ हामी। यो केसमा हामीलाई रिपिट गर्न मिल्दैन भनेको छ र यो क्वेसनमा एउटा कन्डिसन दिएको छ। के कन्डिसन दियो त हामीलाई इभन नम्बर भनेको छ है। सो अब फर्स्टमा हामीले इभन नम्बर भनेको के हो भनेर त थाहा पाउनु पर्यो। If last digit चाहिँ 2 4 6 8 अथवा चाहिँ अब हामीलाई 0 छ भने त्यो नम्बर भनेको के हो त हामीलाई इभन नम्बर हो होइन। ल, सो अब हामीलाई यो वान्स प्लेसको लागि के के अप्सनहरू बाँकी छ त हामीलाई कि त 2 हुनसक्छ, कि त 4 हुनसक्छ, किन अथवा कि त 6 हुनसक्छ। के कारणले त भने हामीलाई यो क्वेसनले हामीलाई इभन नम्बर भनेको छ त्यही भएर है। So for ones place we have only 3 options है। सो 2 4 र 6 मध्येमा चाहिँ त्यहाँ मध्येमा चाहिँ हामीलाई ओन्ली 3 अप्सन बाँकी रहेछ। सो यहाँनिर 3 लेखेँ। फेरि अब हामीले यहाँनिर वान्स प्लेसको लागि लियो भने त्यो बेलामा अब के के अप्सनहरू बाँकी छ भनेर हामीले चेक गर्ने हो भने यो बेलामा कि त 3 हुनसक्छ, कि त 5 हुनसक्छ, अथवा 2 4 र 6 मध्येबाट यहाँनिर एनी 2 हुनसक्छ है। सो यहाँनिर अब हामीलाई अब किन त अब हामीले एनी 2 भने यो केसमा यहाँ 1 नम्बर त हाम्रो वान प्लेसको लागि लास्ट डिजिटमा छ कि छैन, छ होइन। सो 2 4 6 मध्ये हामीले एउटा नम्बर त चुज गरिसकेको छौँ। सो अब यो केसमा 3 र 5बाट 2वटा अप्सन भयो र 2 4 6बाट दुईवटा अप्सन भयो। सो अल टुगेदर यहाँनिर 5 यसरी 4 अप्सन रहेछ है। ल, सो यो केसमा हामीले टोटल नम्बर अफ वेज भनेको अब के हुने भयो त 4 इन्टु 3 भन्न मिल्यो, यो भनेको 12 वेज भयो है। ल, अब हामीले सेम मेथडले बीको लागि गर्ने हो भने बीमा चाहिँ हामीलाई repetition of digits is allowed भनेको छ। सो यसमा चाहिँ हामीले रिपिट गर्न मिल्छ भनेको छ कि। सो त्यो भनेको लास्ट डिजिटमा त हामीले 2 4 र 6 बाहेक बाँकी युज गर्छ, अब युज गर्न हामीले मिलेन। यो केसमा त 3 अप्सन नै छ। बट अब हामीले यहाँनिर टेन्स प्लेसको ठाउँमा अथवा यहाँनिर चाहिँ हामीले के के त 3 5 र 2 4 6 मध्येमा पनि अल नम्बर मध्ये जुनसुकै पनि युज गर्न मिल्यो। के कारणले भने यहाँनिर हामीलाई के भनेको छ त हामीलाई के भनेको छ त repetition of digits is allowed भनेको छ। सो यो केसमा चाहिँ यहाँनिर 1 2 3 5 अप्सन भयो। सो अल टुगेदर 5 अप्सन भयो। ल, सो यो केसमा चाहिँ अब के हुने भयो त भने हामीलाई 5 इन्टु 5 इन्टु 3 भनेको 15 वेज भयो है। सो if हामीलाई रिपिट गर्न दियो भनेदेखि चाहिँ हामीलाई 15 वेज रहेछ। इफ अब हामीलाई not allowed भयो भने चाहिँ त्यो बेलामा चाहिँ 12 वेज छ भनेर थाहा पाउनु पऱ्यो है त। ल, अब हामी फेरि नेक्स्ट क्वेसनमा जम्प गरौँ। ल, यो क्वेसनमा हामीलाई how many 3 digits number can be formed without using, अब हामीलाई 0 2 3 4 5 6 भनेको छ। यो क्वेसन चाहिँ हामीलाई हल्का ट्रिकी छ है। अब त्यही भएर हामीले फर्स्टमा दिएको क्वेसनलाई हामीले मजासँग हामीले स्टडी गर्नुपर्छ। यो क्वेसनमा हामीलाई 3 digits number can be found भनेको छ। सो 3 डिजिट भनेपछि 1 10 100 प्लेसको लागि मैले बक्सहरू बनाइदिएँ। यो गर्दा हामीलाई भिजुअलाइज गर्नलाई हामीलाई अब चाहिँ हामीलाई के हुन्छ, इजी हुन्छ। र अनि सो अब यहाँबाट अब मैले यहाँनिर के भनेको छ भने हामीलाई चाहिँ विथआउट युजिङ the digits भनेको छ कि हामीलाई विथआउट युजिङ the digits भनेको के होला भनेपछि यो दिएको डिजिट्सहरू चाहिँ हामीले युज गर्न मिलेन अरे कि। त्यो भनेको हामीलाई 1 छैन यहाँ, सो 1 चाहिँ हामीले युज गर्न मिल्यो। र अनि अब हामीले 2 3 4 5 6 सम्म युज गर्न मिलेन। सो हामीलाई 1 7 8 9, so we have to use only this 4 digits है। सो यहाँनिर दिएको 4 डिजिटलाई अब लाई मात्रै हामीले युज गर्नुपर्ने भयो है। र अनि यो क्वेसनमा हामीलाई के सजिलो दियो भने हामीलाई अडहरू अड भनेको इभन भनेको केही पनि तोकेन। र अनि फेरि हामीलाई के भनेन भने हामीलाई यो केसमा हामीलाई रिपिट गर्न नि मिल्दैन भनेको चाहिँ छैन है। हामीलाई repetition of digit is allowed भनेको छ। सो यो केसमा हामीले वान्स प्लेसको लागि 4वटा मध्ये जुन नम्बर लिए पनि भयो, 4 अप्सन भयो। र अनि फेरि हामीले टेन्स प्लेसको लागि पनि 4 अप्सन नै भयो। वाइ हामीलाई रिपिट गर्न मिल्छ भनेको छ नि त यहाँनिर। र अनि 100 प्लेसको लागि पनि 4 अप्सन भयो। So all together 4 into 4 into 4 equal to हामीले 64 वेज है। सो यो कुरालाई तपाईँले अब आफूले चाहिँ ल्याङ्ग्वेज मिलाएर लेख्छु भन्नुहुन्छ भने पनि लेख्न मिल्यो है। त्यो लेख्दाखेरिमा वान्स प्लेस नम्बर अनि चाहिँ can be chosen in 4 ways, same मेथडले tens place लेख्ने, 100 प्लेस लेख्ने, अनि त आफै सल्भ गर्न सकिहाल्नुहुन्छ है त। ल त्यसपछि अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। सो अब फेरि हामी नेक्स्ट क्वेसनमा जाउँ। हामी यो क्वेसन पनि सेम टाइपको नै छ। यहाँनिर के भनेको छ भने how many चाहिँ odd numbers less than 1000 can be found by using the digits 0 3 6 9 when हामीलाई repetition of digits is allowed भनेको छ। यो क्वेसन पनि अगाडिकोसँग अब हामीले लगभग सेम भनेको छ है। ल यहाँनिर हामीलाई लेस देन 1000 भनेको छ है। सो लेस देन अब चाहिँ 1000 भनेको छ, यो सिङ्गल डिजिट पनि बन्न सक्यो है, सिङ्गल डिजिट नम्बर पनि अब बन्न सक्यो र अनि यो टु डिजिट नम्बर पनि अब टु डिजिटको पनि नम्बर अब यहाँनिर फर्म गर्न सक्यो अथवा थ्री डिजिट नम्बर पनि बन्न सक्यो है। ल फर्स्टमा हामी सिङ्गल डिजिटमा जाउँ है त। अब हामीलाई सिङ्गल डिजिटको लागि अब हामीलाई कुनै पनि अब हामीले एउटा नम्बर चुज गर्नुभयो। हामीलाई यहाँनिर 4 अप्सनहरू छ, बट हामीलाई यो क्वेसनले के भनेको छ त हामीलाई अड भनेको छ। सो यो बक्समा हामीले 3 अथवा 9 मात्र चुज गर्न मिल्यो। सो यहाँनिर दुईवटा मात्रै चाहिँ के रहेछ त अप्सन रहेछ। सेम मेथडले अब हामीले 2 डिजिट नम्बर बनाउने हो भने यहाँनिर अब लास्ट बक्सको लागि त के चाहियो त हामीलाई 3 अथवा 9 मात्र। वाइ यहाँनिर हामीलाई अड नम्बर भनेको छ। सो यो ठाउँमा वान्स प्लेसको लागि चाहिँ 2 अप्सन भयो है। र अनि अब टेन्स प्लेसको लागि चेक गर्ने हो भने यो बेलामा चाहिँ हामीलाई अब के के अब हामीलाई बाँकी भयो त 3 6 अथवा 9। यहाँनिर चाहिँ हामीले के गर्न मिलेन त हामीले फर्स्ट प्लेसमा यो बेलामा टेन्स प्लेसमा चाहिँ हामीले 0लाई युज गर्न मिलेन। वाइ यदि बिगिनिङमा 0 छ भनेदेखि त्यो नम्बर भनेको त एउटा त्यो भनेको त त्यसको भेल्यु नै हुँदैन है। सो फर्स्ट नम्बरमा हामीले 0 युज गर्न मिलेन। सो यहाँनिर चाहिँ हामीलाई 3 अप्सन भयो है। ल सो 3 अप्सन भनेपछि यो केसमा 3 into 2 is equal to 6 ways हुने भयो। सेम मेथडले अब 3 डिजिटको लागि हो भने यहाँनिर हामी 3वटा बक्स बनाउँछौँ र अनि यो अब हामीले लास्टको लागि के के अप्सनहरू भयो त 3 अथवा 9, के कारणले त यहाँनिर हामीलाई अड भनेको छ, सो 2 अप्सन भयो। सो अब बिचको नम्बरमा हामीले टेन्स प्लेसमा त जुन नम्बर पनि हाल्न मिल्यो त्यो भनेको हामीले 0 3 6 9 हाल्न मिल्यो। सो यहाँनिर 4 अप्सन भयो। र अनि यहाँनिर हामीले चाहिँ अब हामीले 100 प्लेसको लागि चाहिँ हामीलाई के चाहियो त हामीलाई 3 6 अथवा 9। यो केसमा पनि हाम्रो फर्स्ट पोजिसन भएकोले यो केसमा पनि हामीलाई 0 हुन मिलेन। सो यो बेलामा 3 अप्सन भयो। So all together 3 into 4 into 2, so यो भनेको के भयो त 24 वेज भयो है। यो केसमा चाहिँ जस्ट 2 वेज आएको थियो हैन। सो अब यहाँनिर all total number of ways भनेको अब total number of ways is equal to हामीले के भन्न मिल्यो त 2 + 6 + 24 भन्न मिल्यो। यो भनेको के आउने भयो त 32 वेज आउने भयो है। हो यो खाले क्वेसनले हामीलाई यसरी हामीलाई डिफ्रेन्ट केस भएको कन्डिसनहरू पनि आउन सक्छ है। ल फेरि अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। हामी यो क्वेसनमा हामीलाई के भनेको छ भने how many numbers of at least 3 different digits can be formed from the 1 2 3 4 5 भनेको छ है। ल यहाँनिर चाहिँ हामीलाई लुकीछिपी केही धेरै कन्डिसनहरू दिएको छ, त्यो कुराहरू थाहा पाउनु पऱ्यो है। यहाँनिर हामीलाई के भनेको छ त भने एटलिस्ट 3 भनेको छ है। सो त्यो भनेको मिनिमम पनि हामीले 3 डिजिटको नम्बर बनाउनु पर्यो है। र अनि फेरि त्यो सँगसँगै हामीलाई के भनेको छ त हामीलाई डिफ्रेन्ट डिजिट्स भनेको छ। त्यो भनेको हामीले त्यही नम्बरलाई फेरि दुईचोटि पनि युज गर्न मिलेन भन्यो है। हो अब हामीलाई अल टुगेदर के के अप्सन दियो त 1 2 3 4 5 वटा नम्बरमध्ये जुन कुनै पनि हामीले एक एक पटक चुज गर्न मिल्यो है। ल यो केसमा चाहिँ हामीलाई यहाँनिर हामीलाई के भन्यो त हामीलाई एटलिस्ट 3 डिजिट भनेको छ। That means हामीलाई 3 डिजिटको पनि बनाउन मिल्यो, 4 डिजिटको पनि बनाउन मिल्यो अथवा 5 डिजिटको पनि बनाउन मिल्यो है। सो अब यो केसको लागि फर्स्टमा हामी 3 डिजिटको लागि जाऊँ है त है। सो हामी फर्स्टको लागि हामी 3 डिजिट्सको लागि जाऊँ। यो बेलामा चाहिँ अब हामी यो बेलामा हामीलाई 3 डिफ्रेन्ट डिजिट्स भनेको छ, which means we can not repeat this numbers है। ल यो केसमा अब हामीले 100 प्लेसको लागि, टेन्स प्लेसको लागि र अनि अब वान्स प्लेसको लागि के के हुन्छ भनेर थाहा पाउनु पर्यो। यहाँनिर मैले अब हामीलाई अड इभन केही भनेन, सो जहाँबाट लिए पनि हामीलाई अब हामीलाई मिल्ने भयो। ल यहाँ मैले वान्स प्लेसको लागि लिएँ भने यहाँनिर यो बेलामा के अब हामीलाई के के अब हामीलाई चाहिँ यहाँनिर अब हामीलाई बाँकी भयो भने अप्सन चाहिँ 1 2 3 4 5 मध्ये जुन कुनै पनि चुज गर्न मिल्यो। यो केसको लागि 5 भयो। सो यहाँ 5वटा थियो, 5वटा मध्ये कुनै पनि एउटा नम्बर चुज भइसकेको छ भने अब हामीले टेन्स प्लेसको लागि 4 अप्सन र अनि 100 प्लेसको लागि चाहिँ 3 अप्सन, अल टुगेदर यहाँनिर के आउने भयो त हामीलाई 3 into 4 into 5, यो भनेको अब 60 वेज भयो है। र अनि अब सेम मेथडले अब 4 डिजिटको लागि पनि निकाल्न सकिहाल्नुहुन्छ होला होइन। सो अब 4 डिजिटको लागि अब हामीलाई यो त 4 डिजिटको पनि बन्न सक्छ नि त। सो 4 डिजिटको लागि चाहिँ अब हामीले 4वटा बक्स बनाउने है। सो 4वटा बक्स बनाउँदाखेरिमा यहाँनिर अब लास्टमा 4 5 भयो भने यता 4 हुने भयो, यता 3 हुने भयो, यता 2 हुने भयो, यता अब पक्कै पनि थाहा पाइसकेको छ होला। सो यो भनेको अब 2 into 3 into 4 into 5 equal to 120 ways है। र अनि अब सेम मेथडले यहाँ 5वटा डिजिट्सहरू छ कि छैन, छ भने यो त 5 डिजिटको पनि अब एउटा नम्बर बन्न हामीले बनाउन सक्यौँ है। सो 5 डिजिट्सको लागि चाहिँ है, 5 डिजिटको लागि अब हामीलाई यहाँनिर के के हुने भयो त यहाँ 5 4 3 2 1। यो मैले फर्स्ट कन्डिसनमै अब मैले बुझाएकोले यहाँनिर चाहिँ हल्का मैले जम्प गरेको हो है। ल सो यो अब हामीले यो केसमा चाहिँ 1 into 2 into 3 into 4 into 5 गर्दाखेरि यो केसमा पनि 120 नै आयो है। सो अब 120 नै आएको छ भने अब टोटल नम्बर अफ वेज भनेको यो बेलामा के हुने भयो त 60 plus 120 plus 120, यो भनेको 300 वेज हुन पायो है। ल अब हामी सेम क्वेसन, अब यो क्वेसन हामीले बुझ्यौँ भने यो क्वेसनमा जाऊँ हामी है। सो यो क्वेसनमा पनि हामीलाई सेम चिज छ, how many numbers of at most 3 different digits can be formed from the integers 5 6 7 8 9 भनेको छ है। सो हामीलाई 3 डिफ्रेन्ट डिजिट्स भनेको छ, त्यो भनेको हामीले डिजिटहरूलाई रिपिट गर्न मिलेन। र अनि यहाँनिर हामीलाई के भनेको छ त हामीलाई अर्को चाहिँ 8 मस्ट भनेर दिएको छ है। सो यो केसमा हामीलाई यहाँनिर चाहिँ 8 मस्ट भनेर दिएको छ। सो यहाँनिर त्यो भनेको हामीले चाहिँ बढीमा 3 डिजिटसम्मको बनाउन मिल्छ भनेको हो नि त हो। सो त्यो भनेको हामीलाई 1 डिजिटको पनि बन्न सक्यो है। सो हामीलाई 1 डिजिट बन्न सक्यो र अनि अथवा त्यो 2 डिजिटको पनि आउन सक्यो र अनि अथवा यो 3 डिजिटको पनि आउन सक्यो। यो क्वेसनलाई मैले अब यहाँनिर यहाँ मैले क्वेसन नम्बर अब मैले 8 मै सिकाइसकेकोले यो क्वेसनलाई आफूले सेल्फ ट्राई गर्नु होला। यसको राइट आन्सर छ हामीलाई के छ भने 85 भनेर दिएको छ है। अल टुगेदर चाहिँ हामीलाई 85 अप्सन छ है, यस छ है। योलाई अब सल्भ गर्दाखेरि मात्रै 85 आउनु पऱ्यो। यो चाहिँ सेल्फ ट्राई गर्ने सबैजनाले है त। अब हामी यो क्वेसनमा जाऊँ हामी 10 नम्बरमा। यहाँ हामीलाई there are 6 multiple choice question in an examination भनेको छ र अनि अब how many sequence of answers are possible if the first 3 questions have 4 choice है र अनि 4 choices is and the next 3 have 5 is भनेको छ। यो क्वेसनले हामीलाई के भनेको भने त्यो पहिला हामीले बुझौँ है त। यहाँनिर हामीलाई क्वेसन नम्बर दिएको छ, यो भनेको 1 देखि 6 सम्म रहेछ, 1 2 3 4 5 6 है। सो यहाँनिर हामीलाई 6वटा अप्सनहरू दिएको रहेछ। सो यो छवटा यसरी छवटा चाहिँ हामीलाई के दिएको छ त हामीलाई 6वटा मल्टिपल चोइस क्वेसन दिएको छ। हो त्यो हामीलाई मल्टिपल चोइस क्वेसनमा के भन्यो भने first 3 question have 4 choices भनेको छ कि। सो यहाँनिर अब हामीलाई चोइसेस पनि दिएको रहेछ, हामीले एबिसिडी भनेर चुज गर्छौँ नि त। सो फर्स्ट 3 को लागि 4वटा अप्सन रहेछ है, 4 अप्सन रहेछ and the next 3 have 5 each भनेको छ। यो 4 5 6 नम्बरको लागि फेरि 5वटा अप्सन रहेछ अरे, 5वटा अप्सन है। Then अब यो कोही विद्यार्थीले यो क्वेसन सल्भ गर्दैछ भने अब कतिवटा तरिकाबाट सल्भ गर्न सक्छ त है। यहाँनिर हेर्ने फर्स्टको लागि 4 अप्सन भयो, त्यसपछि सेकेन्डको लागि पनि 4 अप्सन भयो, थर्डको लागि पनि 4 अप्सन भयो, बट 4 फिफ्थ र 6 को लागि चाहिँ हामीलाई 5 अप्सन इच भनेको छ। सो यहाँबाट अल टुगेदर हामीले के भन्न मिल्यो त 4 into 4 into 4 into 5 into 5 into 5। यो केसमा हामीले किन एड गरिएन होला त है। यो केसमा हामीले एकपछि अर्को अथवा हामीलाई एउटा इभेन्ट पछि हामीले अर्को इभेन्ट पनि गर्न मिल्ने भएकोले चाहिँ हामीले के गरेको, हामीले यो केसमा हामीले के गर्यौँ त हामीले मल्टिप्लाई गर्यौँ है। सो if हामीले चाहिँ यो केसमा 1 नम्बरको चुज गरेपछि 2 3 4 5 6 चुज गर्नु अब हामीले गर्न नपर्ने चाहिँ केस थियो भने त्यो बेलामा चाहिँ हामीले सम गर्नु पर्ने थियो है। 4 + 4 + 4 + 5 + 5 + 5 गर्थ्यौँ। यो केसमा 1 पछि अर्को सिक्वेन्सियल्ली हामीले सल्भ गर्न मिल्ने भएकोले नै हामीले के गरेको त हामीले यो केसमा हामीले के गर्यौँ त हामीले मल्टिप्लाई गऱ्यौँ। यो गर्दाखेरिमा 8000 अप्सन आउने भयो है। सो अल टुगेदर चाहिँ त्यहाँनिर 8000वटा चाहिँ वेज आउँदो रहेछ है त। ल सो अब यो क्वेसनमा जाऊँ हामी। पाँचजना महिलाले अब 5वटा ट्यापबाट कति तरिकाबाट चाहिँ अब वाटर निकाल्न सक्छ भनेको छ। र अनि यहाँ केसमा के भनेको छ भने if no taps remains unused भनेको छ। त्यो भनेको पाँचवटामा पाँचवटा नै युज गर्नु पर्यो है। ल यहाँनिर 5 वुमन भनेर दिएको छ, 5वटा महिलाहरू छन् रे है। ल यहाँ मैले यसलाई ड्र गरेँ है, यो अब 5जना छन् भनेर हामीले थाहा पाऊँ। ल यो फर्स्ट वुमनको लागि चाहिँ हामीलाई 5वटा मध्ये जुनसुकै पनि चुज गर्न पायो है। सो यहाँनिर 5वटा नै युज गर्नुपर्ने भएकोले 5जना छ। सो यहाँनिर के गर्न मिलेन त यो केसमा हामीलाई रिपिट गर्न मिलेन है। ल then नेक्स्टको लागि चाहिँ हामीलाई अब हामीलाई 5वटा मध्ये 1 त युज भएको छ भनेपछि यहाँ 4वटा भयो। थर्ड वुमनको लागि चाहिँ 3 अप्सन भयो, फोर्थ वुमनको लागि चाहिँ 2 अप्सन भयो र फिफ्थको लागि चाहिँ 1 अप्सन भयो। र यो केसमा चाहिँ all together 5 into 4 into 3 into 2 into 1 है। यो बेलामा हामीले 120 वेज भन्न मिल्यो है। र अनि त्यही क्वेसनलाई हामीले सिम्पल 5 वुमनलाई 5 ट्यापहरू अब हामीले मिलाउनु पर्ने भएकोले सिम्पल 5 फ्याक्टोरियल भन्न पनि मिल्थ्यो है। यो भनेको 120 भयो है। ल त्यसपछि अब हामी नेक्स्ट क्वेसनमा जाउँ हामी। अब यो क्वेसनमा हामीलाई के भनेको छ भने each section in the grade 12 has exactly 40 students अनि there are 40 sections in how many ways can a set of four student representatives be selected, one from each section भनेको छ। यहाँनिर अब हामीलाई अब क्लास 12 मा 4वटा सेक्सन भनेर दिएको छ है, 4 सेक्सन भनेर दिएको छ। र अनि यो प्रत्येक सेक्सनमा 40 स्टुडेन्ट छन् भनेको छ। इच सेक्सन भन्यो नि त हामीलाई, सो 40 40 भन्न मिल्यो। र अनि यहाँनिर के भन्यो भने हामीले प्रत्येक क्लासबाट प्रत्येक सेक्सनबाट वान फ्रम इच सेक्सन भनेको छ, एक एकजना अब क्लास रिप्रेजेन्टेटिभ चुज गर्नु पर्यो है। भने त्यो बेलामा फर्स्ट सेक्सनबाट हामीले 1 चुज गर्नुपर्ने छ, सो 40वटा अप्सन भयो। त्यसपछिकोमा पनि 40वटा अप्सन भयो। यो के कारणले भने हामीलाई 1 सेक्सनमा चुज गर्दाखेरि त्यसपछिको अर्को सेक्सनमा चाहिँ यसले चाहिँ असर पुग्छ त पुग्दैन नि त। सो यो चाहिँ सबैमा 40 40 भयो। All together 40 into 40 into 40 गर्दा 2 5 6 अनि 4वटा 0 0 0 आयो है। ल यो क्वेसन त हामीलाई इजी नै छ, सायद बुझ्यो होला है। ल अब हामी यो क्वेसनमा लास्ट क्वेसनमा जाऊँ है त। यो क्वेसनमा हामीलाई के भन्यो भने इन अ सिटी हामीलाई के भन्यो त हामीलाई telephone numbers contents 6 digits है। सो 6 डिजिट्स र अनि none of them begin with 0 भनेको छ है। सो 6 डिजिटको लागि मैले यहाँ बक्स बनाएँ है, 1 2 3 4 5 6 digits। र अनि how many telephone numbers could be possible in that city भनेको छ। र अनि अब हामीलाई फर्स्टको लागि चाहिँ हामीलाई के भयो त, हामीलाई ओन्ली यो केसमा चाहिँ हामीले फर्स्टको स्टार्टिङ चाहिँ 0 हुन हुँदैन भनेको छ। सो यो केसमा हामीलाई टोटलमा दिएको नम्बर त के के युज गर्न मिल्छ त, हामीले अब 0 1 2 3 4 डट डट गरेर हामीले अप टु 9सम्म चाहिँ युज गर्न मिल्छ। सो फर्स्टमा चाहिँ यो भनेको अल टुगेदर 10 अप्सनहरू छ कि छैन? छ। छ भने फर्स्टको लागि चाहिँ हामीलाई के हुने भयो त, 9वटा अप्सन भयो कि। के कारणले त यो बेलामा चाहिँ हामीले चाहिँ 0 राख्न मिलेन है। ल त्यो बाहेकमा चाहिँ हाम्रो सबैमा 10 10 10 अप्सनहरू बाँकी भयो है। अब हाम्रो अब चाहिँ सबैमा 10वटा मात्रै अप्सन भयो। So all together 9 into 10 into 10 into 10 into 10 into 10 है। यो गर्दा 9 into 10 to the power 1 2 3 4 5 है, धेरै आउँदो रहेछ है। ल अब सायद पक्कै पनि थाहा भयो होला है। ल यो भइसकेपछि हामीले सिम्पल चुज गरेर हामीले विथआउट फ्याक्टोरियल नै युज नगरिकन कसरी अब सल्भ गर्ने भनेर मैले यो हामीले एक्सर्साइज 1.1 चाहिँ अब सल्भ गऱ्यौँ र अब 1.2 चाहिँ हामीले नेक्स्ट सेसनमा सल्भ गर्नेछौँ। Okay, thank you all.